प्रष्ट भन्नुहोस् के हो यथार्थ, तपाईँले भन्नुपर्छ, बोल्नुपर्छ। तपाईँको घरबाट ती व्यक्तिहरू किन निस्किए? श्रीमान तपाईँ पाँचजना सुतेको तर कराउँदा पनि तपाईँहरूलाई थाहा भएन।
नै हजुर।
नानी अनि
उहाँहरू त जटिल अवस्थामा थिए, रोई कराई गरिरहेको थिए, ज्यान बाबाको ज्यान जाने अवस्थामा थियो।
होइन सर,
त्यतिखेर त छिमेकी दौडिने हो कि उहाँहरू आउने हो? 74 वर्षीय वृद्ध उहाँहरूको ज्यान लिने प्रयास गरिरहेछ, छिमेकी हुनुहुन्छ दुई पाइला, माया दया लागेन हजुरहरूलाई?
त्यही त
र तपाईँकै घरबाट तीनजना व्यक्ति हम्मर र लट्ठी ल्याएर निस्केको देखेका हौँ भन्नुहुन्छ उहाँहरूले।
यहाँ पनि।
ती व्यक्ति यहाँ के गर्न आएको थिए? दर्शकबिन, तपाईँलाई निरन्तर मैले रिपोर्टिङ पेश गरिरहेको छु र यहाँहरूले हेरिरहनु भएको छ। ती 74 वर्षीय रणबहादुर घरती मगरलाई जसरी कुटपिट गरियो र उहाँको ज्यान लिने प्रयास गरियो, छर छिमेकीहरूसँगका कुराकानी जोड्दैछौँ। जहाँ रणबहादुर घरती मगरको घर तपाईँले हेरिसक्नु भएको छ, त्यहीसँगै जोडिएको लगभग 2-3 मिटर अगाडिको अर्को घरमा बसोबास गर्ने यहाँका स्थायी वासी छिमेकीसँगका कुराकानी जोड्छौँ। नमस्ते,
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मनसरी।
मनसरी के हो?
हजुर, घरती।
मनसरी घरती।
हजुर।
जुन दिन रणबहादुर घरती मगर ती 74 वर्षीय वृद्ध उहाँको परिवारलाई तीनजना व्यक्ति गएर कुटपिट गरेको कुरा थाहा पाउनुभयो?
हजुर, हामी त केही थाहा पाएनौँ। पछाडि त्यो पारीदेखि कुक्काएर आना बेला पो ऊ क्या भो क्या भो भन्दा बेला त हामीलाई चालै गरेनन् नि। यतै नै दुङ्गा मोडा उचालिन जान्थे, अन्त क्या भो क्या भो भने त चालै गरेन। पछाडि फर्किन आए। अन्त पछि पो क्या भो र के किन गाता गर्दैनौ, किन बोल्दैनौ भने त माथि त को मान्छे आएर दुई तिनजना मान्छे आएर कुतिर गया गरी कुनी कुनी हुन् भन्नुहुन्थ्यो क्या सर। हामीलाई थाहै नै, हामी मरिजाने हो सर, हामी त केही थाहा पाएनौँ सर।
उहाँ
पछाडि पारीदेखि गाउँदेखि आना पो त्यही चाल पायौँ हामी, अगाडि केही थाहै नै सर।
यति नजिक घर छ, 2 मिटर अगाडि, 2 पाइला अगाडि उहाँहरू रोई कराई चिच्याउँदा पनि उहाँहरूका चिकहरू तपाईँले सुन्नु भएन।
नै सर, हामी त मरिजाने होस् सर, हामी केही थाहा पाएनौँ सर।
भनेपछि कति वर्ष हुनुभयो?
हजुर, खै त कति वर्ष 40 साल मरिनी, त्यही
कति वर्ष पुग्नुभयो? 40 साले है। ए, कति पढ्नु भएको छ?
केही परेको छैन सर।
पढ्नु भएको छैन है, त्यही भएर 40 साले चाहिँ तपाईँको जन्म।
हजुर हजुर हजुर,
हजुर, कतिजनाको परिवार बस्नुहुन्छ घरमा?
5 जनाको
5जना। को को हुनुहुन्छ?
बच्चा 3 जना, बुढाबुढी।
श्रीमान, तपाईँको बच्चा कति कति वर्षका छन् बच्चाहरू?
हजुर हजुर, बच्चा एउटा छोरी साउन 9 लागिन 10मा गयो, ऊ छोरा 8 भएन 9मा गयो।
हजुर हजुर, 8 9मा भने छोरा यी त साना भइहाल्यो, श्रीमान पनि यहीँ हुनुहुन्थ्यो।
हजुर, यो सानो बच्चा यहाँ छ। हजुर,
श्रीमान तपाईँ 5जना सुतेको तर कराउँदा पनि तपाईँहरूलाई थाहा भएन।
नै हजुर, हामी त केही थाहा पाएनौँ सर, केही ऊ थाहा।
ए ए ए
हजुर हजुर, पारी गाउँको मान्छे आना बेला थाहा पायौँ क्या सर।
पछि पारी पारीका मान्छेहरू आए। ए ए ए गाउँका मान्छेहरू के भन्दै दौडिरहेको थिए
हजुर, गाउँका मान्छेहरू ऊ कुक्काएर आन्थे नि होइन, क्या भयो कसो भयो भन्दा बेला यता जान बेला चाला गरेन नि, पछि फेरि यताबाट फर्केर आना बेला अब को मान्छेहरू दुई तिनजना आएर कुतिर फाल्जाए अरे भन्थ्यो नि, त्यही सुने क्या सर।
भने तपाईँ सुतिरहनु भएको थियो, पारीका गाउँलेहरू आउँदा बल्ल थाहा भयो।
हजुर हजुर हजुर, पारीका गाउँ।
जब त्यहाँ पुग्नुभयो होइन, घरमा पुग्नुभयो, पारीका मान्छे आइसकेका थिए, प्रहरी पनि आइसकेपछि पुग्नुभयो या प्रहरी नपुग्दै जानुभएको थियो तपाईँहरू?
हजुर हजुर, हामीहरू प्रहरी आए पछाडि हो सर।
हजुर, प्रहरी आएपछि मात्रै घटनास्थलमा जानुभयो।
हजुर, पछाडि बाहिर गाउँदेखि सबै आउनु भएको थियो नि, त्यही पछाडि हो।
हजुर, के के कुरा भयो त्यहाँ? के के भनिरहेको थिए रणबहादुर, उहाँको छोरी छोरा सबैले?
म त माइत गएको थिएँ सर,
त्यतिखेर छोरी श्रीमान रणबहादुर र उहाँकी श्रीमतीले तपाईँ सम्पूर्ण गाउँले र प्रहरीका अगाडि के के भन्नुभयो?
म त त्यो दिन बिहान सबेरै माइत गएँ सर।
होइन, रातिकै कुटपिट भएकै समयमा त जानुभयो नि त तपाईँ।
हजुर, म सानो सुतेको थियो नि, यहीँ घरैमा सुतेको थिएँ सर।
होइन होइन, प्रहरी आयो, गाउँले आए, जम्मा भए, तपाईँ पनि त जानुभयो नि त्यहाँ, होइन?
हजुर हजुर हजुर, म त बच्चा सुतेको थियो नि सर, उठ्ला पनि गइनँ सर।
जानुभयो नि त्यहाँ? उहाँ जानु भएन तपाईँ?
हजुर, म जानु गइनँ सर।
अघि त भन्नुभयो म प्रहरीहरू सबै आएपछि गएँ भन्नुभयो।
होइन, आएको त्यहाँ हेरे नि, माथि त गएनौँ क्या सर।
ए ए माथि त जानु भएन।
हजुर हजुर, बच्चा सुतेको थियो त, अन्त बच्चासँग जारमा पनि गएनौँ सर।
त्यस्तो अवस्थामा मान्छेको ज्यान लिने प्रयास गरिरहेछ, तपाईँ जानु भएन?
हजुर, हामी त यस्तो यो म बच्चासँग बच्चा उठ्ला भनेर गएनौँ सर।
ए ए ए ए
पारीदेखि आए पछाडि मात्रै थाहा भए हो, हामी त पहिला त केही थाहा छैन सर हामी त।
अचम्मै छ, 74 वर्षीय वृद्ध उहाँहरूको ज्यान लिने प्रयास गरिरहेको छ, छिमेकी हुनुहुन्छ दुई पाइला, माया दया लागेन हजुरहरूलाई?
हजुर, त्यही त माया दया त किन लाग्दैन हो र सर, लाग्छ है, किन नलाग्।
जानु भएन त्यहाँ घटनास्थलमा? कमसेकम तपाईँ त छिमेकी नि, तपाईँलाई पनि भोलि त्यस्तै पर्दा उहाँ आउनु भएन भने पीडा हुँदैन भन्नुहोस् त।
होइन, पर्ने त सबैलाई पर्ने हो नि सर, म त यो बच्चासँग सानो बच्चासँग त जारमा भन्ने गएन कि सर।
हजुर, तपाईँको श्रीमान जानुभयो?
हजुर।
श्रीमान चाहिँ जानुभयो कि भएन?
हजुर।
जानुभयो कि त्यहाँ घटनामा?
हजुर।
तपाईँको श्रीमान जानुभयो कि भएन घटनास्थलमा?
श्रीमान।
श्रीमान तपाईँको परिवार नै गएन?
हजुर, सुत्या थियौँ कि सर हामी त।
ए ए ए ए ए ए ए। दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, यहाँ 2-3 मिटर अगाडि, दुई पाइला अगाडि घटना घट्यो। छिमेकी पारी पारीबाट आइसके तर हामीले थाहा पाएनौँ भन्ने प्रश्न उहाँका भनाइ हामीले तपाईँ समक्ष पेश गऱ्यौँ। प्रहरी आइसक्यो, आधा घन्टा बाटो पार गरेर आइसक्यो, टाढा टाढाका छिमेकीहरू आए तर हामी चाहिँ गएनौँ भनेका सम्पूर्ण उहाँका भनाइ प्रश्न तपाईँ समक्ष हामीले पेश गऱ्यौँ। निरन्तर रिपोर्टिङकै क्रममा छौँ हामी, प्रश्न उहाँसँगका कुराकानी जोड्छौँ। जुन घरबाट ती व्यक्ति माथि आएका थिए भन्ने कुरा गर्नुभएको थियो, प्रश्न उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। दर्शकबिन, हामी जुन दुई पाइला अगाडिको घर जोडिएकै घर हो, उहाँहरू नाताले आफन्तै नै पर्नुहुन्छ, रगतको नाता छ, भाइ भाइका छोराछोरीहरू र भाइ भाइहरू पर्नुहुन्छ, साथै छिमेकी हुनुहुन्छ, उहाँसँगका कुराकानी जोड्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो माया घरती मगर।
माया घरती मगर। कति वर्ष हुनुभयो?
28।
28 वर्ष। जुन दिन घटना घट्यो त्यो त हेर्नुभयो होला,
नै त्यो हामीलाई थाहा पनि भएन, हामी सुतिसकेका थियौँ। म झन् बाबु बिरामी थियो, अनि त्यहाँ फेरि डेक बजाइरहेको थियो तिनी पल्लोवर्ती माइलीहरूले। अनि पछि त्यस्तो घटिसकेपछि उता गाउँदेखि आउँदाखेरि अब जब यता न त्यस्तै काका कुकु गर्दै जाँदाखेरि म बाहिर निस्केर के भयो कहाँ जाने भन्दाखेरि तिनीहरूले चालै गर्ने त्यतिकै होइन होइन त्यहाँ बाईहरू मरे मरे के भन्दै जान्थे उता। अनि त्यो पारी गाउँका मान्छेहरूले अनि धेरै थिए, अनि त्यो भन्दै गए।
कसले चाहिँ त्यसो भन्दै गयो? हजुर हजुर हजुर।
अनि पछि फेरि उतादेखि फर्केर आउँदाखेरि अनि कसलाई के भयो भन्दाखेरि पछि उहाँको एकजना हाम्रो भेनाजु हुनुहुन्छ, त्यहाँले माथि त अङ्कललाई यस्तो यस्तो भएर रहेछ, अनि हाम्रो घर दाङ हो भनेर आएर रहेछन्, हामीले उता भेटेनौँ, अनि के अरे कसले कुटेर गएछ भन्नुहुन्थ्यो। अनि त्यसपछि म बाबु बिरामी थियो, म भित्र गएर सुतेँ।
ए, कतिजनाको परिवार हुनुहुन्थ्यो त्यो दिन?
त्यो दिन हामी बाबुहरू 3जना अनि हाम्रो फुपू हुनुहुन्थ्यो, सुत्नु भएको थियो, 4जना
ए, फुपू कुन कोठामा सुत्नु भएको थियो?
सँगै सुतेको थियौँ।
सँगै एउटै रुममा तपाईँ दुईजना, साथै तपाईँका?
मेरो बाबुहरू 3जना अनि फुपू 4जना सुते।
हजुर हजुर। कति कति वर्षका छन् बाबुहरू?
बाबुहरू त्यस्तै 11 वर्षको जेठो अनि माइलो 8 वर्षको, कान्छा 5 वर्षको।
5 वर्षको है।
हजुर
भने छिमेकी ठ्याक्कै यहाँ त ऐया भन्ने बित्तिकै सुनिने घर हो यो।
नै सुनिने हो सर, त्यहाँ डेक बजाइरहेको थियो, धेरै एकदम ठुलो सान्द बनाएर डेक बजाइरहेको थियो, हामीलाई केही थाहा भएन।
हजुर। पारी पारीका गाउँका मान्छेहरू आइसके, प्रहरी आइसक्यो, आधा घन्टा दूरीबाट प्रहरी आइसक्यो।
त्यहाँ त फोन गरे अरे सर, फोन गरे अरे। अनि त्यस्तो हुँदाखेरि अब यहाँ आएर यस्तो भयो भनेर आफै आए पनि हुन्थ्यो नि सर हामीलाई, त्यो नानीले के हामीलाई त्यो त्यस्तो थाहा भएन सर।
हजुर हजुर हजुर।
यहाँ पनि आएनन् तिन नानी, अनि उता फोन गरे
उहाँहरू त जटिल अवस्थामा थिए, रोई कराई गरिरहेको थिए, ज्यान बाबाको ज्यान जाने अवस्थामा थियो।
होइन सर, माथिको घरमा
त्यतिखेर त छिमेकी दौडिने हो कि उहाँहरू आउने हो भन्नुहोस् त?
होइन सर, माथि त घरमा त जानुभयो अरे गाडीको घरमा, अनि यता पनि जानुभयो अरे, यहाँ आउनुभयो होइन, हामीले देखेनौँ सर त्यो।
र तपाईँकै घरबाट 3जना व्यक्ति हम्मर र लट्ठी ल्याएर निस्केको देखेका हौँ भन्नुहुन्छ उहाँहरूले।
यहाँ पनि
ती व्यक्ति यहाँ के गर्न आएको थिए?
यहाँ कोही पनि आएन सर त्यो दिनमा।
उहाँहरूका भनाइ त प्रष्ट हामीले देख्यौँ, तल्लो घरबाट 3जना व्यक्ति आए, पहिला हाम्रो घरमा आए।
नै नै सर, त्यो दिन म ज्या कसम पनि खान्छु, म बाबुको कसम पनि खान्छु सर, यहाँ कोही पनि आएनन्, हामीले केही पनि दिएन, हाम्रो के छ र दिने सर?
हजुर होइन, हजुरहरूले त के दिनुभयो दिनु भएन, देखेनौँ, त्यो त उहाँहरूले थाहा छैन भन्नुभएको छ होइन।
त्यो कोही पनि आएन सर त्यहाँ। हजुर हजुर
तर उहाँहरू पहिला विभिन्न बहानामा आउनुभयो, पानी माग्नुभयो, पानी दियौँ हामीले, पानी पनि रातिको समय भएको कारणले उनीहरू तलतिर फर्किएर पानी पिए।
नै
त्यस पछाडि होइन, हजुरको घरको कुरा गरेका छैनौँ हामीले, माथिल्लो घरमा जुन रणबहादुर घरती मगर जो घाइते हुनुहुन्छ उहाँकी छोरीका भनाइ के छन् भने उहाँहरू आउनुभयो, पानी माग्नुभयो, पानी दियौँ, पानी पिए, तल फर्किएर अनुहार हेर्न पाएनौँ, मास्क लगाएका थिए, कालो कपडामा थिए।
नै सर, यहाँ कोही पनि आएन सर। हजुर हजुर
साथै बाबाले दालचिनीको व्यापार गर्नुहुन्छ भनेर सोधे हामीलाई, त्यो गर्नुहुन्न, बिरामी हुनुहुन्छ बाबा भन्ने कुरा हामीले गर्यौँ। कहाँ हुनुहुन्छ त बाबा भनेपछि हामीले सुतिरहनु भएको छ बाबा पनि भन्यौँ। त्यस पछाडि उनीहरूले रक्सी छ भनेर रक्सी सोधे, रक्सी पनि छैन भन्यौँ र उनीहरू त्यति भनिसकेपछि तलतिर आए तपाईँको घरतर्फ। र केही समयपछि यहाँबाट आउँदाखेरि पहिला खाली हात थिए, जब यहाँबाट माथि जाने बेलामा जसरी आक्रमण गर्ने बेलामा झोला बोकेका थिए, हातमा हम्बर थियो र लट्ठी थियो।
नै सर,
अचानक भित्र प्रवेश गरेर कुट्न सुरु गरे। प्रत्यक्ष हामीले यही घरबाट निस्किएको देखेका हौँ भन्नुभएको छ।
नै सर, त्यो सिधै जुत हो, आरोप हो सर, त्यो हुँदै होइन। त्यो दिन हामी अब कोही पनि आएनन् पाहुनाहरू, हामी मात्रै थियौँ सर। त्यो त सिधै जुत हो त्यो।
अचम्म लाग्छ मलाई, टाढा टाढाका गाउँबाट आउँछन्, रोई कराई भएको छ, मान्छेको ज्यान लिने प्रयास गरिया छ, तपाईँहरू घरबाट बाहिर निस्किनुहुन्न, ताकि दुई पाइला अगाडि घर छ र तपाईँहरू त सन्तान हो नि, आफ्नै दाजुभाइहरू पर्नु हुँदो रहेछ होइन? प्रष्ट भन्नुहोस् के हो यथार्थ, तपाईँले भन्नुपर्छ, बोल्नुपर्छ। तपाईँको घरबाट ती व्यक्तिहरू किन निस्किए?
होइन सर, त्यो निस्किँदै ननिस्केको म कसरी भन्ने त सर? त्यो सिधै जुत हो सर।
उहाँहरूका भनाइ त छन् नि।
होइन, त्यसो भएपछि प्रमाण निकाल्नु नि त सर तिनीहरूले।
हजुर हजुर, उहाँहरूका भनाइको कुरा त आयो।
त्यो त सिधै जुत हो सर, अल्पट्ट आरोप लगायो त्यो।
हजुर हजुर,
त्यो मान्छेले कहाँ देख्यो, मलाई पनि देखाएको छ कि छैन, मेरो घरबाट निस्किएको हो, अनि कसरी बुझ्ने त सर?
तपाईँहरूलाई त देखा छैन, उहाँहरूले तपाईँलाई देखेको कुरा पनि गर्नुभएको छैन। हामीले जे हो यथार्थ उहाँका बोलीलाई तपाईँ समक्ष तेर्साउँदैछौँ होइन?
त्यत्तिको शङ्का गर्नुहुन्न सर।
हामीले तपाईँहरूबाट प्रत्यक्ष कुरा मात्रै माग्ने हो, जवाब माग्ने हो, तपाईँले जवाब दिनुपर्छ है।
त्यही हो सर, हाम्रो यहाँ कोही पनि पाहुना आएको थिएन।
र तपाईँले हतियार दिनुभयो या तपाईँ उहाँहरूसँग संलग्न हुनुहुन्थ्यो, उहाँहरूलाई तपाईँहरूले खुवाउनु भयो भन्ने कुरा छैन। निस्किने बेलामा पहिला खाली हात आएका ती विभिन्न बहानामा आएका ती तीनजना व्यक्ति
नै हजुर,
उहाँहरूसँग केही कुराकानी गरे, त्यस पछाडि तल झरे, तलबाट माथि आउँदा तपाईँको घरबाट निस्केका हुन् भन्ने उहाँका भनाइलाई प्रष्ट तपाईँ कसरी गर्नुहुन्छ त?
नै सर,
यो कुरालाई कसरी प्रष्ट गर्नुहुन्छ?
नै सर, यहाँ त हजुर, यहाँ त आउँदै आएनन् सर, कोही पनि आएन।
यहाँबाट आएकै होइनन् भन्ने तपाईँका भनाइ। भोलि पोलियोग्राफी टेस्ट पनि होला।
नै खै त अब आएपछि हामीलाई के थाहा, हामी सुतेपछि आएपछि थाहा के थाहा नि हामीलाई। अब हामी त सब अब ढोका सोका बन्द गरेर सुत्ने कुरा हो। नै पर्ने कुरा त हामीले देख्दै नदेखे के भन्ने त।
कति बजे सुत्नुहुन्छ तपाईँहरू सधैँ?
हामी त 8:30 बजी सुत्छौँ सर, बाबुहरू साना छन् त्यही भएर सुत्छौँ हजुर।
7-8 बजे सुत्नुहुन्छ है? ए, 7-8 बजे सुतिहाल्नुहुन्छ।
कहिलेकाहीँ अब पाहुना पछि केही पर्दाखेरि अब 9-10 बजिहाल्छ सर। त्यो अब ठिक के अरे सधैँ एउटै टाइम त कहाँ हुन्छ त।
भनेपछि त्यो दिन कति बजे सुत्नु भएको थियो?
त्यो दिन त लगभग 8 बजीतिर सुतेका थियौँ सर हामी।
8 बजे सुत्नु भएको थियो। तर घटना पनि लगभग त्यही त्यही समयमा घट्या छ। त्यति छिटो ठुलो निन्द्रामा गइसक्नुभयो।
नै सर, हामी ठुलो निन्द्रामा गएको थिएनौँ, त्यो डेक बजाइरहेको थियो, त्यस्तो कहाँको कुकुर थाहा भएन।
ए, कहाँ बजाएको थियो डेक?
ऊ यही घरमा सर, यही घरमा बजाएको थिएँ, हामीले यही कोठामा सुत्छौँ।
हजुर, यहाँ को बस्छ त्यहाँ डेक बजाउने ठाउँमा?
अनि हामी त्यस्तो केही सुनेनौँ। त्यहाँ अहिले पानी भरेर जाँदै थियो नि, त्यही हो बस्ने।
ए, एकजनाले डेक बजाइराखेको थिए।
हजुर,
अब जस्तो त्यही त तपाईँको घरमा लुकी छिपी।
अब कि त हामी माथि कोठामा सुतेपछि थाहा हुन्थ्यो सर, हामी यही कोठामा सुत्छौँ, हामीलाई त्यस्तो थाहा भएन क्या सर।
हजुर, माथि ताला लगाउनुहुन्छ लगाउनुहुन्न?
माथि केही पनि छैन, के ताल लगाने त सर, झ्याल पनि छैन, केही छैन, खुल्लै।
ए, खुल्लै हुन्छ, खुल्लै। दर्शकबिन, जुन पीडित रणबहादुर घरती मगर र उहाँकी छोरीले प्रष्ट हामीलाई भन्नुभएको थियो, तल्लो घरबाट झोला बोकेर हम्बर र लट्ठी ल्याएर आएको प्रष्ट देखेका छौँ भन्ने कुरा गर्नुभयो। र हामी त्यही घरमा आएका छौँ जहाँ त्यही छिमेकी हुनुहुन्छ। उहाँले स्वीकार्न तयार हुनुहुन्न कि होइन, यहाँबाट आएकै छैनन्, हामीलाई थाहा छैन। तर तपाईँ प्रष्ट यो पनि भन्नुहुन्छ माथिबाट निस्किएका हुनै सक्दैनन् पनि भन्नुहुन्छ। तपाईँ त सुतिरहनु भएको थियो, निस्केका पनि त हुन सक्छन् नि भित्रबाट, तपाईँहरूलाई थाहै नदिएर पनि त झोला राखेका हुन सक्छन् नि। देख्ने व्यक्तिले त देखेँ भनिरहनु भएको छ नि, प्रत्यक्षदर्शीले जसले कुटाइ खाएँ। अब त्यो कुरालाई तपाईँले ठोकुवाको साथमा हुन्न, यहाँबाट निस्केकै होइनन् भनेर कसरी भन्न सक्नुहुन्छ?
होइन सर, त्यो त अब नचिनेको मान्छे त्यो त्यस्तो अल्पर्तै अर्को घरमा कहाँ पस्न सक्छ नि त सर। त्यो अनि त्यहाँ बन्द पनि छैन, केही पनि छैन, त्यो ढोका बन्द छैन, केही छैन, अनि कसरी त्यहाँ बस्न सक्छन्? त्यो त नत्र बस्ने हाम्रो बाबुहरू त्यहाँ गइरहेका हुन्छन्, तिनले हेर्दान् सानो फुच्चीहरू, त्यस्तो हुन सक्दैन सर, यहाँदेखि गएकै होइन।
हजुर,
अब आउँदा आउँदा तल उतादेखि आएस त अब त्यो के जानौँ, अब हामी देखे पनि छैनौँ।
हजुर,
अब यहाँ यो घरदेखि निस्किया त होइनन् सर।
तपाईँ मलाई एउटा कुरा अचम्म लाग्दो कुरा, दुई पाइला छेउको छिमेकी आफन्त पनि, तर उहाँ मरण तरण अवस्थामा हुँदा पनि तपाईँहरू त्यहाँ घटनास्थलमा नजानुको कारण के त? आखिर मानवलाई चाहिने मानवै होइन, उहाँ त जीवन र मृत्युको पर्खाइमा हुनुहुन्थ्यो नि। तपाईँहरूका हातले उहाँलाई समाउँदा सानो सहयोग हुँदा के थाहा अझ धेरै सपोर्ट पो हुन सक्थ्यो कि। आधा आधा घन्टाबाट आएर उद्धार गर्ने प्रहरी टाढा टाढा छेउका छिमेकीहरू पुग्दा पनि तपाईँहरू नपुग्नुको कारण के?
होइन सर, पहिला त्यो हामीलाई थाहा थिएन। अनि जब पारीदेखि आएँ त्यतिखेर मात्र थाहा पाएको थियौँ। अनि अब त्यस्तै मान्छेहरू थुप्रै छन्, अब पुलिस पनि आइसकेको रहेछ, बाबु पनि बिरामी थियो, त्यही भएर म गएन सर।
अलि अगाडि त्यहाँ पुगिदिनु भएको भए सायद उहाँलाई अलि कम चोटपटक लाग्थ्यो कि। उहाँ त जीवन र मृत्युको पर्खाइमा हुनुहुन्छ, हामीले प्रष्ट हेऱ्यौँ, उहाँ काठमाडौँमा हुनुहुन्छ।
होइन सर, त्यो त थाहै भएन त सर। जब पारी फोन गरेछ, फोन गरेर आउँदाखेरि बल्ल थाहा पाएको सर।
मृत्यु भयो भने त यो त ठुलो भयानक अपराध भयो। तपाईँ छिमेकी, तपाईँ त बुहारी जस्तो मान्छे, अहिलेको नयाँ जेनेरेसनको मान्छे, पुराना कुराहरू के के होलान्, तर पनि छिमेकी भएको नाताले, आफन्त भएको नाताले तपाईँ त्यहाँ पुग्नु भएन। अलिकति मानवता कम भए हो कि?
हजुर, त्यो त थाहै भएन सर। अब जब पछि उतादेखि आएँ त्यहाँदेखि हामीले सोद्धा पनि कोहीले चालै गरेनन्। अनि त्यतिकै उता दौडिने काम गरिरहेको थिएँ। अनि पछि बल्ल तलदेखि फर्किँदाखेरि एकजना भेनाजुले भन्नुभयो त्यहाँ माथि अङ्कलले यस्तो कुटपिट गरेछन् अनि घर दाङो भन्थे अरे फुपू, हामी थाहा भएन, भेटाएनौँ भन्नुहुन्थ्यो, बल्ल थाहा पाएको सर।
यथार्थ कुरा त अवश्य पनि आउला, अन्य कुराहरू टेक्नोलोजी अझै छ, पोलियोग्राफी टेस्ट गर्ला प्रहरीले होइन, यथार्थ कुरा भोलि बाहिर आउला होइन।
हजुर
सत्य बोल्नुहोस्। भोलि यदि तपाईँलाई पोलियोग्राफी टेस्ट गर्दा तपाईँले झुट बोलिरहनु भएको छ भने पनि पत्ता लाउँछ होइन, तपाईँलाई चेक जाँच गर्दा हजुर भने त्यसमा तपाईँ यथार्थ भनिरहनु भएको छ कि उहाँ ती व्यक्तिहरू तपाईँको घरबाट निस्केकै होइनन्, यो झुटो आरोप भन्ने तपाईँको भनाइ।
नै सत्य हामी जे छ त्यही भनिरहेछौँ सर। हजुर हजुर हुन्छ, हामी त्योमा मन्जुर छौँ सर, गरे हुन्छ सर, गरे हुन्छ। होइन, जुतो आरोप हो सर, त्यो सिधै जुतो आरोप हो यो। हामी जे चेक गरे पनि हामी तयार छौँ सर।
मरण तरण अवस्थामा भएका व्यक्तिले तपाईँहरूलाई आरोप लगाउनुमा के स्वार्थ होला?
त्यो त खै अब आफ्नो विचार के छ सर, केमा अब त्यस्तो भएको थियो, अब त्यस्तै अब पहिलेदेखि नै हाम्रो अब ससुरालदेखि कोही पालाबाट त्यस्तै रहेछन्। अब उनीहरू पनि यहाँ नआउने, हामीहरू पनि त्यहाँ नजाने, त्यो थाहा भएन सर। अब तिनीहरू के को कारणले हो, कसो हो, अनि त्यही भएर थाहा छैन सरहरू त। उनीहरूले अब किन त्यस्तो भने, आरोप किन लगाए, हाम्रो त त्यस्तो छैन सर केही पनि।
भनेपछि यहाँबाट निस्केका होइनन् तपाईँका भनाइ।
नै होइनन् सर, होइनन्।
उहाँहरू त भन्नुहुन्छ निस्केकै हुन्।
त्यो त अब जुत्ता आरोप जे पनि बन्न सक्यो त सर, त्यो त सिधै जुतो आरोप हो यो त। जे चेक गराए पनि हामी मन्जुर छौँ सर, गराउनुहोस् त्यस्तो।
कानुनी पाटोबाट हुन सक्ने सम्मका चेक जाँच तपाईँहरूलाई केरकार गर्दा गर्न पाइयो र हामी प्रष्ट जहाँ पनि उभिन तयार छौँ भन्ने तपाईँका भनाइ हो।
हजुर नै गरे हुन्छ सर, पाइयो सर, तयार छौँ सर। हजुर हामी तयार छौँ सर,
यदि भोलि प्रमाणित भएमा यहाँ संलग्न तपाईँहरू पनि घटनामा संलग्न भएको पुष्टि भयो भने सजाय भोग्न पनि तयार हुनुहुन्छ।
तयार सर। हजुर हामी त्यस्तो हाम्रो उही छैन त सर, अनि हामी हजुर तयार छौँ।
त्यही त त्यसमा छैन भन्ने तपाईँका भनाइ। यदि भोलि पुष्टि भयो भने त कानुनी कारवाही कानुनले त छोड्दैन नि, होइन भन्नुहोस् त?
हजुर हजुर हो सर,
भोलि सबैलाई पर्छ यस्तो कुरा होइन भने यदि त्यसरी भोलि पुष्टि भए यहाँबाट निस्केकै हो भन्ने कुरा र विभिन्न कुराहरू आयो र प्रहरीले अनुसन्धानबाट प्रमाणित गर्यो भने कानुनी कारवाही भोग्न तयार हुनुहुन्छ।
पर्छ। हजुर तयार सर।
आज प्रष्ट सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ मिडियामा, तपाईँको गाउँसम्म हामी आयौँ होइन। अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तो अब सिधै अब जुतो आराममा आउनु भएको छ, अब त्यो ठिकै छ आउनुभयो सर। अनि अब त्यस्तै सिधै अब त्यस्तै उ गरिरहेछन्, अब ठिकै छ, हामी अब जहाँ जे गरे पनि हामी तयार छौँ सर। त्यही।
दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ प्रष्ट दुई पाइला अगाडिको घरका छिमेकीहरू हुनुहुन्छ, तर कुटपिट गरियो, ज्यान लिने प्रयास गरियो, आधा घन्टा दूरीबाट प्रहरी आएर उद्धार गर्यो, टाढा टाढाका घरका छिमेकीहरू आए, तर दुई पाइला घरका दुई घर चाहिँ घरसम्म हामी गएनौँ, हामीलाई थाहै भएन, हामी सुतेका थियौँ भन्ने प्रश्न उहाँका भनाइ छन्। र जुन रणबहादुर घरती मगर र उहाँकी छोरीले चाहिँ प्रष्ट हामी तल्लो घर छिमेकीको घरबाट झोला बोकेर, हतौडा ल्याएर, हम्मर ल्याएर, लट्ठी ल्याएर निस्केको हामीले देखेका हौँ भन्ने उहाँका भनाइहरू पनि हामीले प्रश्न उहाँहरूसँग सोधपुछ गऱ्यौँ। उहाँले हामीलाई आरोप लगाइएको हो, होइन, यो हुनै सक्दैन भन्नुभएको छ। अन्य अनुसन्धान उहाँहरूलाई प्रहरीले अवश्य गर्ला, होइन, सम्बन्धित निकायका ध्यान पनि यहाँ जाला। प्रश्न हामीले जुन यथार्थ यहाँबाट स्थलगत रिपोर्टिङ र उहाँका भनाइअनुसार ठाडो प्रश्न उहाँलाई गरेका छौँ। मात्र अन्यल लागेको छ, अचम्म लागेको छ, दुई पाइला घरका छिमेकी त्यस्तो अवस्थामा हुँदा किन गएनन् त भन्ने कुरामा पनि दुःख लागेको छ। प्रश्न सम्पूर्ण तपाईँ समक्ष हामीले यो समाचार सम्प्रेषण गरेका छौँ। सक्दो यहाँहरूका धारणा राख्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।